बाहिर संसारले जसलाई शत्रु भन्छ उनीहरू मेरो लागि शत्रु नै होइनन्। उनीहरूले एउटा स्टेपमा मलाई एउटा चिज सिकाउन आएका थिए, जीवनको एउटा उसमा सिकाए गयो। अब फेरि अर्कोले सिकाउन आउलान्, क्युमा आउलान्, त्यसले सिकाउँछन्, जान्छन्। त्यो बेलामा हामी जतिखेर कलाकारिता सुरु गरेका थियौँ त्यो बेला चाहिँ नाटक गर्ने भन्थे, नौटङ्की गर्ने भन्थे, किनभने त्यतिखेर फिल्मले पनि नाटकको कलाकारहरूलाई लिँदैन थियो। तिमीले जे काम गर्छौ त्यो कामबाट तिमी पालिनुपर्छ, खोज त्यसैमा काम खोज भन्नुभयो। त्यसपछि मलाई म यसैले पालिनुपर्छ भनेर कि म यसैले पालिन्छु होइन भने मर्छु। तिमी जुन ठाउँमा लडेका छौ त्यही ठाउँमा उठ्नुपर्छ। तिमी काठमाडौँमा लड्यौ भने काठमाडौँमै उठ्नुपर्छ, तिमी विराटनगर गएर उठ्न सक्दैनौ। जीवनको हिसाब किताब डिजिटमा होइन, पैसामा होइन, खुसीमा हुनुपर्छ।
फ्रेममा तपाईँले देखिसक्नु भएको छ आज मसँग कुराकानी गर्नको लागि मेरो फ्रेममा को गेस्ट हुनुहुन्छ भनेर पक्कै पनि रामबाबु रेग्मी दाई हुनुहुन्छ, जसलाई तपाईँहरूले अत्यन्तै धेरै माया गरिदिनु भएको कलाकार, जुठेमा तपाईँहरूले एकदमै धेरै रुचाउनु भएको चाउरे हुनुहुन्छ विशेष होइन। आज हामी उहाँको वास्तविक जीवन, उहाँको जीवनीलाई लिएर पनि कुराकानी गर्छौँ र विगत लामो समय कलाकारितामा चाहिँ रहँदै आउनुभएका दाईसँग विशेष कुराकानी हुनेछन् र उहाँको पारिवारिक, उहाँको जीवन कहानी हामी विशेष सुन्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला स्वागत छ दाई, नमस्ते, स्वागत छ।
नमस्कार, जसले हेरिराख्नु भएको छ तपाईँहरू सबैलाई नमस्कार छ, मेरो नमन छ एकदम।
आराम हुनुहुन्छ दाई? केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले अस्तिसम्म अलिकति सुटिङहरू थिए, अहिले कोरोनाले गर्दा 3-4 दिन भयो सुटिङ नभएको। अब पर्सि फेरि छ एउटा जीवनचक्र छ, अनि उल्टो सुल्टो जुठे यस्तै छ। चलचित्रहरू चाहिँ अहिले केही पोस्टपोन भइरहेका छन्।
नाटक धेरै दर्शकहरूलाई थाहा हुनु पनि सक्छ, नहुनु पनि सक्छ। दाइले एकदम नाटक पनि राम्रो नाटक पनि लेख्नुहुन्छ, आफै डिरेक्सन पनि गर्नुहुन्छ, त्यसै गरी राइटिङ अनेक खाले कलाहरू छन् दाइसँग। धेरै दर्शकहरूलाई आज म विशेष यो राजहरू पनि सुनाउँछु र विशेष पछिल्लो समय चाहिँ जुठेबाट अझै धेरै चर्चामा हुनुहुन्छ दाइ, होइन दाइ?
दर्शकले चर्चा गर्नुभएको छ र मलाई यस्तो लाग्छ जहाँनिर हाम्रा चर्चित भाइहरू दुईजना, मरिचमान श्रेष्ठ र राजु मास्टर, जो अलरेडी चर्चित हुनुहुन्थ्यो, उहाँहरूसँग जोडिँदाखेरि मात्रै चर्चित भएको हो कि जस्तो लाग्छ मलाई।
त्यसमाथि तपाईँको कला धेरै दर्शकले मन पराउनु भएको छ होइन दाइ? आज हामी अलिकति भित्री कुराहरू जान्ने कोसिस गर्छौँ। कला जगतमा दर्शकलाई हँसाउने, दर्शकलाई मनोरञ्जन दिने कलाकारहरूको भित्री व्यथाहरू, पीडाहरू धेरै भएको पाएका छौँ हामीले होइन। हर मान्छेमा त्यो सङ्घर्षका दिनहरू पक्कै हुन्छन्, तर तपाईँ विशेष कलाकार भएको कारणले गर्दाखेरि पनि तपाईँको अडियन्सले चाहिँ दाइको घर कहाँ होला, कहिलेदेखि कला क्षेत्रमा आउनुभयो होला होइन, यति धेरै चाहिँ हामीलाई मनोरञ्जन दिनुहुन्छ, उहाँ अरू के काम गर्नुहुन्छ होला, उहाँको परिवारमा को को हुनुहुन्छ होला, यस्तै यस्तै कुराहरूको जिज्ञासा धेरैले चाहिँ कमेन्ट मार्फत गरेको पनि पाएको छु मैले। ठ्याक्कै दाइको घर चाहिँ कुन ठाउँ हो दाइ, कुन ठाउँमा जन्मिनुभयो?
मेरो गोर्खा जिल्ला शहीद लखन गाउँपालिका वडा नम्बर 9, जुन चाहिँ प्रथम शहीद लखन थापाको जन्मस्थानबाट अलिकति नजिकै छ र मनकामना सबैले चिन्नुहुन्छ त्यो भएको गाउँपालिका। मनकामना चाहिँ 1 नम्बर 2 नम्बरमा पऱ्यो, मेरो 9 नम्बरमा पऱ्यो, मेरो उत्तर पऱ्यो, मनकामना दक्षिणमा पऱ्यो गोर्खाको।
को को हुनुहुन्छ घरमा चाहिँ यहाँको?
मेरो घरमा बा हुनुहुन्छ, आमा हुनुहुन्छ, मेरो श्रीमती छ, एउटा छोरा एउटा छोरी छ।
भनेपछि सुखी परिवार, सानो चिटिक्कको परिवार होइन त?
हजुर, मेरो भाइ हुनुहुन्थ्यो भन्नुपर्छ, किनभने उहाँ चाहिँ पहिला त्यो गाईखुर गोर्खामा चाहिँ करेन्ट लाएर बित्नु भएको, त्यसले गर्दा भाइको परिवार हुनुहुन्छ तर उहाँहरू छुट्टै बस्नुहुन्छ।
दाइ भाइ हजुरको? बाल्यकालमा कस्तो परिवारमा हुर्किनु भयो दाइ? सामान्य अब हामी गाउँठाउँमा हुर्केको मान्छे सामान्य नै सोच्छौँ, तर कतिपयको ब्याकग्राउन्ड अलिक फरक हुन्छ होइन। कस्तो परिवारमा हुर्किनु भयो तपाईँ? दुःख, अभाव, सम्पन्न, कस्तो खालको?
यसलाई दुःख अभाव भन्दा पनि एउटा मैले सिक्ने मौकाको रूपमा लिन्छु। म मेरो परिवार चाहिँ कस्तो भने हाम्रो जिजुबाउ चाहिँ यता घैरुङबाट जानुभएको, अनि त्यहाँ जाँदाखेरि त्यो नामजुङमा त्यो छापमा जाँदाखेरि चाहिँ त्यहाँ मान्छेहरूले खेतीपाती नै गर्दैन थियो अरे क्या पहिला। अनि हजुरबाले गएर चाहिँ त्यो त्यहाँ गएर चाहिँ त्यो गराहरू बनाउन सिकाएको, खेतहरू बनाएको, त्यसपछि एक किसिमको डेभलपमेन्टै छुट्टै भएको भनेर चाहिँ बुढाखाडाहरूले अझै पनि भन्नुहुन्छ। त्यस्तो परिवारमा म जन्मेको। तर जन्मिँदाखेरि मेरो हजुरबाउको एउटा पूर्वधारणा माइन्डसेट कस्तो थियो भने खेती गऱ्यो भने मात्रै खान पाइन्छ भन्ने होइन, अनि घाँस दाउरा काट्न लाउने, अनि त्यस कारण त्यसले गर्दाखेरि मेरो बालाई चाहिँ खुब पढ्न मन थियो अरे होइन। अनि बा चाहिँ पढ्न जाने, पढ्न जाँदाखेरि बाउले जान नदिने, अनि त्यसपछि बाले चाहिँ भागेर पढ्न जानेहरू गर्ने चाहिँ गर्नुहुन्थ्यो अरे। अनि त्यसले गर्दा बाउ र छोराको चाहिँ, मेरो बाउ र हजुरबाउको चाहिँ खुब कन्फ्लिक्ट हुन्थ्यो अरे, अनि खाना पनि नदिने किसिमको हुन्थ्यो अरे। अनि त्यसले गर्दा एक किसिमको डोमिनेन्ट भनौँ न, हजुरबा चाहिँ एकदम बोल्ड अनि सबैलाई चाहिँ ऊ राख्ने किसिमको फ्यामिली थियो। त्यो फ्यामिलीमा म जन्मेको। तर हजुरबा बितेपछि मात्रै म जन्मेँ। हजुरआमाले चाहिँ मलाई खेलाउनु पऱ्यो, तर मलाई मेरो
याद छैन त्यो राम्रोसँग स्पष्ट।
उसमा तस्बिर याद छैन। तर हजुरबाको तस्बिर चाहिँ मैले धेरै पछि एउटा ब्ल्याक एन्ड व्हाइट तस्बिर भेटेको थिएँ।
जस गोर्खा जिल्लाको एउटा सामान्य गाउँमा दुःखी गरेर घाँस दाउरा मेलापातसँगै हुर्किनु भयो तपाईँ भन्दा फरक परेन?
हो, जस्तो मलाई चाहिँ कस्तो भन्नुहुन्थ्यो नि मेरा भान्दाहरूले भन्नुहुन्छ होइन, मेरो आमाले मलाई 16 वर्षमा जन्माउनु भएको, अनि त्यसरी जन्माउँदाखेरि त्यो एउटा झुलुङ्गोमा राखिदिएर छोडिदिएर अनि त्यसरी जानुहुन्थ्यो अरे कि काम गर्नलाई। अनि म एकदमै धेरै चिच्याउँथेँ अरे, टाढासम्म सुनिन्थ्यो अरे, के भयो मऱ्यो कि क्या भनेर आएर हेर्नुहुन्थ्यो अरे होइन, सुनाउनुहुन्छ उहाँहरूले। तर मलाई त त्यो कुरा याद छैन। तर मलाई कस्तो लाग्छ भने त्यो पनि मेरो लागि पोजिटिभै भयो। म चिच्याउँदाखेरि यो गर्दाखेरि मेरो त्यो भोइसहरू, भोइस क्वालिटीहरू चाहिँ त्यो राम्रोसँग बढेछ कि सानैदेखि राम्रो भएछ भन्ने लाग्छ मलाई।
के बन्ने सपना थियो तपाईँको बाल्यकालमा? कस्तो स्वभावको हुनुहुन्थ्यो, के बन्छु भन्ने लाग्थ्यो?
के बन्छु भन्ने मेरो आफ्नो ओरिजिनल चाहिँ म आफूले ठ्याक्कै फिक्स गरेको थिइनँ बाल्यकालमा। त्यो बेलामा चाहिँ पढाइ क्लियर गर्नु पनि ठुलै सपना हुन्थ्यो।
र मलाई के भने म सानो हुँदाखेरि मलाई बुवाले चाहिँ कलकत्ता लिएर गएर हुर्काउनु भएको, अनि बाले चाहिँ मलाई टुकु टुकु यस्तोमा कानमा राखेर लिएर गएर सोले फिल्म पनि देखाउनु भएको छ, दोस्त फिल्म पनि देखाउनु भएको छ, थुप्रै देखाउनु भएको छ होइन। म सानो थिएँ अरे। अनि त्यहाँ चाहिँ रेलहरू आउँदाखेरि साँच्चै रेल आयो भनेर भाग्थेँ अरे म होइन। अनि ऊहरू लिएर आउँदाखेरि त्यो सानैदेखि त्यो जेनेटिक कोड चाहिँ म भित्र त्यहाँबाट छिरेको रहेछ। तर मैले स्कुलमा मलाई मेरो चिरञ्जीवी सरहरू हुनुहुन्छ, जो गुरुहरू हुनुहुन्छ, उहाँहरूले के बन्ने भन्दा ल तिमीहरू डक्टर बन्नुपर्छ, यो गर्नुपर्छ भनेर चाहिँ एक किसिमको सामाजिक पूर्वधारणाहरू थियो। त्यसले गर्दा के गर्ने त भन्दा डक्टर बन्ने भनेर हात उठाउँथेँ म। तर बाई चान्स डक्टर त होइन, इन्जिनियरमा धन्नै धन्नै नाम निस्किएको थियो मेरो। 0.04 के अरे 0.016 यस्तै नम्बरले म पछि परेको थिएँ। अनि त्यो परेपछि म गइनँ। अब त्यहाँ यदि दुर्गम कोटाबाट भएको थियो भने त म निस्किन्थेँ पनि, गोर्खालाई त्यतिखेर दुर्गम मान्दैन थिएँ होइन। अनि भगवान्ले लक्कीली भन्नुपर्छ मलाई कलाकार बन्नलाई चाहिँ मेरो जेनेटिक कोड मतलब सानैदेखि नै जुन चिजहरू छिर्दै रहेछ त्यो विस्फोट हुने दिन एक दिन आउने रहेछ भनौँ न बिस्तारै बिस्तारै। त्यस कारण कस्तो भने म आफूले आफूलाई चिनेँ क्या, म भित्रको मलाई समाजले यो बन त्यो बन भनिरहन्थ्यो होइन, तर त्यो होइन रहेछ भन्ने चिज चाहिँ एउटा समयमा आएर मलाई बोध भयो।
भनेपछि बाल्यकाल त्यसै गरी बित्यो। कतिसम्म पढाइ पास गर्नुभयो गोर्खाबाट र कहिले चाहिँ काठमाडौँ छिर्नुहुन्छ
2053 सालमै छिरेको थिएँ काठमाडौँ छिर्दा। काठमाडौँ छिर्दा म चप्पलै लाएर आएछु कि।
तर त्यति बेला चप्पल पनि ठुलो कुरो हुन्थ्यो।
इभन म त्यो कलेजमा फर्महरू भर्न जाँदाखेरि पनि म त्यो चप्पलमै गएको रहेछु क्या। अनि मान्छेहरूले यसो पहिला अनुहार हेर्थ्यो अनि तल हेर्थ्यो, मलाई के हेरे होला जस्तो लाग्थ्यो। मलाई त्यो सेन्सै थिएन कि जुत्ता लाउनुपर्छ भन्ने। जुत्ता थियो, बाउले किनिदिएको थिएँ, तर त्यो गाउँमा हिँडिराख्ने त्यही तालको हुन्छ नि त। त्यसले गर्दा त्यसरी चाहिँ म आएको थिएँ। आउँदाखेरि मेरो आदरणीय दाई टिका ढकाल हुनुहुन्थ्यो, उहाँ अहिले बित्नुभयो। भाउजू चाहिँ अहिले पनि हुनुहुन्छ, उहाँहरू अमेरिकामा हुनुहुन्छ, रिता ढकाल भन्ने, उहाँहरूकोमा आएको थिएँ म। अनि उहाँहरूले नै मलाई एउटा बाटो देखाउनु भयो, त्यही अनुसार म गर्दै गएँ। अनि तर कस्तो भने मलाई म जे बन्छु भनेर पढ्दै थिएँ त्यसमा चाहिँ मेरो अलिकति ब्रेक लाग्यो कि। ब्याक लागेपछि चाहिँ मलाई कस्तो थियो, म एकदम जिज्ञासु थिएँ कि जे पनि सिकिहाल्नु पर्ने, यो ब्याक लागेपछि म केही न केही चिज सिकिहाल्नुपर्छ भनेर स्वाट जाँदाखेरि म थिएटरमा पुगेँ, वीरेन्द्र हमाल सर कहाँ पुगेँ। अनि पुगेपछि मैले त्यो सिक्न थालेपछि मलाई त्यो रस बस्यो, किनभने मभित्र त्यो जेनेटिक कोड त्यो रहेछ, मेरो ओरिजिनल नेचुरल इन्टेलिजेन्स ममा त्यो रहेछ। त्यसले गर्दा त्यो उदै बढ्दै गयो। किनभने सुरुमा म जोइन हुँदाखेरि म एकदम कमजोर विद्यार्थी थिएँ, सबभन्दा एसएलसी पास गरेर आएपछि म एकदम कमजोर विद्यार्थी थिएँ।
यो यसरी पास गरेर आउनुभयो।
अनि त्यो विद्यार्थी पछि मलाई वीरेन्द्र सरले भन्नुहुन्छ तिमी एक नम्बर बन्यौ भन्नुहुन्थ्यो। एक नम्बर त बने बनिनँ, म आफ्नो ठाउँमा छु, मलाई त्यो नम्बर दिन मन लाग्दैन, किनभने सबै मान्छे समान हो, सबैले सबै चिज गरिरहेछ। तर दर्शकको नजरमा देखिने एउटा भ्यालु त दर्शकले आफूले बनाउने कुरा छ। तर मलाई चाहिँ के भने म विगतको जे थिएँ त्योभन्दा चाहिँ धेरै डेभलप भयो।
भनेपछि तपाईँ जस गाउँकै अथवा आफन्तैको एकजना दाइकोमा पहिला काठमाडौँ आएर बस्नुभयो, त्यस पछाडि ज्यान पाल्नकै लागि, जीवन धान्नकै लागि, भात खानैको लागि चाहिँ कुनै काम गरेको नाट्य क्षेत्रभन्दा अरू केही काम?
गरेको थिएँ मैले त्यतिखेर। तपाईँको मेरो काका बा हुनुहुन्थ्यो जो बितेर जानुभयो, उहाँले चाहिँ त्यो प्लास्टिकको झोला बेच्नुहुन्थ्यो कि, प्लास्टिकको झोला बेच्नुहुन्थ्यो। अनि त्यो बेच्दै जाँदा होइन त्यो के त्यो तरकारी हाल्ने झोला हुन्छ नि, अनि एक दुई समय सिकाउनु पनि भयो।
3 रुपियाँ खाले, 3 रुपियाँ खाले भन्थ्यो नि पहिला। ए
अनि त्यो गर्दाखेरि म बडा बाटो रहेछु, पैसा धेरै कमाएँ मैले त्यतिखेर।
धेरै कमाउनु
धेरै कमाएँ। त्यो बेलामा तपाईँको 80,000 रुपियाँ जम्मा गरेको थिएँ मैले,
कति समयमा यो
सायद 54-55 साल होला, 54 साल होला जस्तो लाग्छ।
54 सालमै तपाईँको झन्डै एक वर्ष नै कमाइ कि एक महिनाको कि
होइन त्यो धेरै समय हो, मतलब त्यो फुर्सद हुँदा गर्दा जाने गर्ने काम गर्ने गर्दाखेरि त्यो भएको थियो। त्यो पछि त्यो म कला क्षेत्रमा लाग्दाखेरि मेरो साथीहरू वरिपरि मैले त्यो सिक्दै आएँ होइन, तिनीहरू जग्गै किने अहिले आउने रहेछ होइन आउँथ्यो।
आउँथ्यो त्यतिखेर?
तर मलाई कस्तो भने मलाई चाहिँ कस्तो लाग्छ भने जीवनको हिसाब किताब डिजिटमा होइन, पैसामा होइन, खुसीमा हुनुपर्छ, आनन्दमा हुनुपर्छ।
पक्कै पनि
हामी हिसाब किताब पैसाको राख्छौँ, तर जिन्दगी भनेको त्यो होइन, त्यो एउटा साधन मात्रै हो। आनन्द खुसीलाई चाहिँ तपाईँले हिसाब किताब राख्न जान्नुभयो भने त्यसले हामीलाई एउटा बाटो दिन्छ। त्यसले गर्दाखेरि त्यो विगत भनौँ न, इभन मैले पत्रिका पनि बेचेको थिएँ। पत्रिका बेचेको भन्नु पनि अझ बेचेको भन्नु पनि मिलेन, के भन्ने त्यो स्पेस टाइम कान्तिपुरमा चाहिँ त्यो मार्केटिङ के अरे त्यो बिहान पत्रिका फाल्ने हुन्छ नि, हो त्यो के भन्छ त्यो साइकलमा गरेर अनि घर घरै पुर्याउँथेँ।
जे होस् ल ल त्यस्तै
अनि त्यसरी चाहिँ उ गरेपछि पछि त्यहाँबाट कस्तो पनि भयो भने स्पेस टाइम थियो त्यतिखेर। अनि म थिएटरमा पनि लागिसकेको थिएँ। थिएटरमा लागेर नाटक खेलेको फोटो आफ्नै पत्रिकामा आएको थियो। म आफैले यो हो भनेर साथीहरूलाई देखाउँदा पनि साथीहरूले पत्याउँदैन थियो कि।
त्यो रहर चाहिँ होइन,
अनि त्यसपछि त्यहाँबाट एउटा ऊ हुँदै गएपछि हो यो होइन कि रहेछ क्या हो भनेर अनि फेरि मैले एउटा टाइममा त्यो छोडेँ। छोडेर अनि मलाई एउटा चिजले मलाई काम गर्यो, मलाई के भने मेरो गुरुले एउटा चिज के भन्नुहुन्थ्यो नि, तिमीले जे काम गर्छौ त्यो कामबाट तिमी पालिनुपर्छ, खोज त्यसैमा काम खोज भन्नुभयो। त्यसपछि मलाई म यसैले पालिनुपर्छ भनेर कि म यसैले पालिन्छु होइन भने मर्छु भन्ने भयो क्या मलाई, do or die भनेपछि।
त्यस्तो भयो।
अनि त्यसपछि मैले अप्सन्सहरू खोज्न थालेँ। अनि त्यो भएपछि एउटा बाटो राम्रै बाटो दियो। त्यतिखेर थिएटर गरेर पनि म मतलब गुरुकुलभन्दा बाहिर कसले थिएटर गरेर बाँचेको छ त भन्दाखेरि राम्रो बाँचेको छ भन्थ्यो क्या त्यतिखेर साथीहरूले। अनि त्यो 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 किसिमको एउटा खुराफाती दिमाग चाहिँ चल्थ्यो मेरो,
जस त्यतिखेर पनि तपाईँ कला क्षेत्रबाट आफ्नो कला प्रदर्शन गरेरै बाँच्न सक्ने चाहिँ भइसक्नु भएको थियो।
घिसीपिटी तरिकाले बाँच्थेँ।
पत्रिका पनि बेच्नुभयो, घर घरमा पनि पुऱ्याउनु भयो तपाईँले होइन, मार्केटिङका कामहरू गर्नुभयो होइन, सेल्सम्यान जस्तो।
पत्रिका बेच्ने भन्दा नि पत्रिका पुर्याउने भनौँ न, मार्केटिङ भन्दा पनि कान्तिपुर र स्पेस टाइम त्यतिखेर गरेको थिएँ। अन्नपूर्णको पनि गरेँ क्या मैले 3 महिना जति।
यो बाहेक अरू के काम गर्नुभयो?
अरू एउटा पब्लिकेसन्समा काम गर्थेँ, मनोकामना बुक्स भन्ने थियो, फडिन दाईहरू अहिले बाहिर हुनुहुन्छ। अनि ट्युसन पढाउँथेँ म, ट्युसन पढाएर उ गर्थेँ, त्यसरी नै चल्थ्यो।
ट्युसन पढाउनु भनेपछि तपाईँको परिवार अहिले काठमाडौँमै हुनुहुन्छ कि?
काठमाडौँ
काठमाडौँमै हुनुहुन्छ। एक छोरा एक छोरी हुनुहुन्छ। बिहे चाहिँ कति सालतिर गर्नुभयो तपाईँले? कसरी बिहा भयो? अलिकति त्यो रमाइलो क्षण पनि भन्नुहुन्छ।
बडा बिर्सै क्या हौ। बिहे भएको मेरो सायद 67 सालमा हो कि जस्तो लाग्यो मलाई।
प्रेम विवाह गर्नुभयो तपाईँले?
होइन, मागेर भन्दा नि यस्तो भयो खासमा के भने म कसैलाई प्रेम गर्थेँ, 12-13 वर्ष प्रेम गरिसकेको थिएँ मैले।
मागेरै गर्नुभयो?
त्यो गर्दाखेरि कस्तो भने मेरो एउटा दिमागमा के थियो भने हरिहर शर्मालाई हेरेँ दुवैजना नाटक फिल्ममा बिहा गरेकै छन्, सुनिल पोखरेललाई हेरेँ त्यही छन्, अनि अनुबरालाई हेरेँ त्यही छन्। ओहो, सक्सेस हुन त एउटै फिल्मको बिहा गर्नु पर्ने रहेछ भन्ने मेरो एउटा माइन्डसेट भएको थियो क्या त्यो बेलामा। अनि त्यसले मलाई एक किसिमको तान थियो। अनि त्यसपछि म आफ्नै फिल्मको बिहा गर्छु भन्ने चाहिँ मेरो एउटा पूर्वधारणा बनाएको थियो त्यतिखेर। अनि त्यो गर्दै जाँदाखेरि आफूले मन पराएकोले खासै त्यति ऊ दिनु भएन, उहाँको एउटा आफ्नो मनोविज्ञान थियो। अनि मेरो एउटा कमल भाइ थियो यता नवलपरासीको, दाइ बिहा गर्नु पऱ्यो क्या अब यस्तो भएन भन्यो। म भाइ यो आफ्नै फिल्डको भयो भने बिहा हाम्रो छ नि त हाम्रो ल भनेर कुरा गराएँ क्या उसले। कुरा गराएपछि त्यहाँबाट पछि माग्न त भन्यो। अनि त्यसपछि फाटो गरेर मागियो पनि, हुँदा त फ्याट्टै भयो क्या।
भनेपछि नाट्य क्षेत्रमै हुनुहुन्छ उहाँ कलाकार।
सरी, कलाकारै हुनुहुन्छ।
भनेपछि हामी सबैले देखिराखेकै हो तर श्रीमान श्रीमती हो भनेर थाहा नभएको हो कि के भन्ने पनि लाग्यो मलाई।
यस्तो हो, उहाँले दुईवटा मुभी गर्नुभएको छ। मुभीहरूतिर त्यति धेरै गर्नुभएको छैन किनभने बच्चा हुर्किँदै गर्दाखेरि अब बिस्तारै गर्नु होला। अब बच्चा 2-2.5 वर्ष भयो, अब 3 वर्ष स्कुल हाल्न थालेपछि अब गर्न थाल्नुहुन्छ।
कोही पनि
कतिवटा त दुई तिनवटा एड त हामीले बुढाबुढी बच्चा भएरै खेलेका छौँ।
दर्शकलाई पनि चिनाउने एउटा यो प्रयास पनि म कोसिस गर्दैछु होइन। धेरैले चिनिसक्नु त भयो होला, तर पनि को को भन्ने पनि भएको हुनसक्छ जस्तो लाग्छ मलाई। भाइ जीवन दुःख सुखकै सङ्घर्षै हो भन्छन्। घर परिवारबाट कतिको सपोर्ट पाउनुभयो तपाईँले कला क्षेत्रमा लागिरहँदाखेरि होइन? अब चाहिँ त्यो समयमा कलाकारिता भनेपछि होइन अलिकति गाउँ समाजमा हेर्ने दृष्टिकोण कस्तो कसरी भयो त्यो चाहिँ?
यस्तो थियो, त्यो बेलामा हामी जतिखेर कलाकारिता सुरु गरेका थियौँ त्यो बेला चाहिँ नाटक गर्ने भन्थे, नौटङ्की गर्ने भन्थे, किनभने त्यतिखेर फिल्मले पनि नाटकको कलाकारहरूलाई लिँदैन थियो। र त्यो समयमा म प्रवेश गरेको थिएँ। हामीलाई सङ्घर्ष गर्न धेरै उ थियो। हामी जाँदाखेरि एकचोटि जाँदाखेरि बाहिर त्यो कोरस उसमा चाहिँ राखिदिएको थियो, त्यसपछि जाँदा नि गइनँ म पछि। त्यसले गर्दाखेरि पछि के भयो भने एउटा टाइममा मलाई हल्का फ्रस्ट्रेसन भयो कि कलाकारिता गर्दै जाँदाखेरि एउटा समयमा हाम्रो प्रोजेक्ट घाटा गयो, नाटक घाटामा गयो। त्यतिखेर अहिले जस्तो नाफामा आउने सिस्टम बसिसकेको थिएन। एक दिन बल्ल तल्ल गरेर नाटक गऱ्यो, अरू देखायो छैन, सबै घाटामा जान्थ्यो। प्रडक्सन कस्ट हाई हुन्थ्यो नि त, एक दिन देखाउँदा के हुने र, त्यतिखेर हल रेगुलर पाइने भन्ने थिएन। अनि त मेरो त सबै चिज चिल्ली बाटो उठाउला त गरेँ हेर्नुहोस् त्यहाँ, मतलब खाजा खाकादेखि लिएर सबैतिरका उहरूले। अनि पछि मलाई एउटा के बोध भयो भने ओहो, मैले किन नाटक गरिरहेको छु, म यति पैसा सिद्धाइरहेको छु, कोही साथीहरूले यही नाटक गरेर पैसा कमाइरहेछन्, what I did mistake, मैले के गलत गरिरहेको छु भन्ने मलाई बोध भयो। अनि बोध भएपछि त्यहाँबाट म छोडिदिन्छु यो फिल्ड भनेर मनोक्रान्तिमा डाक्टर योगी विकासानन्दजी गुरु कहाँ गएँ। भनेपछि गुरुले एउटा चिज वचन भन्नुभयो मलाई, तिमी जुन ठाउँमा लडेका छौ त्यही ठाउँमा उठ्नुपर्छ, तिमी काठमाडौँमा लड्यौ भने काठमाडौँमै उठ्नुपर्छ, तिमी विराटनगर गएर उठ्न सक्दैनौ भन्नुभयो। भनेपछि मेरो त माइन्ड चेन्ज भयो। अनि त्यसपछि तिमीले गरेको कामले कसरी चाहिँ के गरिरहेको छ त्यसको अर्थ खोज भन्नुभयो मलाई गुरुले। त्यो भनेपछि म त्यो खोज्न थालेँ। खोज्न थालेपछि मलाई फोरम थिएटरसँग म टाइअप भएँ क्या। फोरम थिएटरले ए कलाले यसरी काम गर्दो रहेछ भन्ने चिज मैले प्रत्यक्ष रूपमा देखेँ। देखेपछि एउटा समय म कचहरी नाटक मात्रै गर्न थालेँ कि। नेपालको अलमोस्ट 65 कि 68 मलाई कन्फ्युज भयो, जिल्ला त म नाटकै गरेर घुमेको छु होइन। त्यसले गर्दाखेरि नाटक र फिल्म गर्दै गर्दै म 75 जिल्लै घुमिसकेँ होइन। कुनै कुनै एक दुईवटामा चाहिँ त्यत्तिकै घुमेको छु। अनि त्यसले गर्दाखेरि मैले आम दर्शकहरूलाई पढ्न पाएँ र पढ्दाखेरि मलाई एउटा चिज के भयो भने हामी नेपालीहरू, नेपाली कलाकारहरू अथवा कलाकर्मीहरूले चाहिँ के गर्दा रहेछौँ भने हामी अरूको नक्कल गर्न खोज्दा रहेछौँ। हामीसँग धेरै विषयवस्तुहरू छन्, हामीसँग धेरै समस्याहरू छन् जुन चिज कलाले सम्बोधन गर्न सक्छ। किनभने अहिले पनि देशको सुसाइडल रेट हेर्ने भने हाई छ। त्यो किन हुन्छ त भन्दाखेरि जब कलाको विकास हुँदैन देशमा तब त्यस्ता कुराहरू आउँछन्। कला जुन कुनै क्षेत्रमा पनि काम लाग्छ, कलाले हरेक मान्छेको मनलाई जोड्छ भन्ने चाहिँ जुन दिन मैले बुझेपछि मलाई यो फर्केर अन्ततिर हेर्नै मन लाग्न छोड्यो, यसैमा आनन्द लाग्न थाल्यो।
त्यसमा चाहिँ विशेष then चाहिँ गुरु विकासानन्द होइन?
उहाँ नभएको, उहाँले मलाई त्यसरी ट्रिट नगरेको थियो भने सायद म त्यो टाइममा के हुन्थेँ, कतै डाइभर्ट हुन्थेँ।
उहाँले बोलेको एउटै शब्द जुन काफी थियो, जहाँ लडेको हो त्यहीँबाट उठ्नुपर्छ होइन।
उठ्नुपर्छ
यसले बुझ्ने दर्शकहरूले धेरैले बुझिसक्नुभयो, यो चिजले कति धेरै ज्ञान छरिसक्यो होइन। जीवन दुःख सुखकै सङ्घर्षै हो दाइ होइन। मैदानमा लड्नुभयो, एक्लै दुःख गर्नुभयो काठमाडौँ सुरुमा।
होइन। यस्तो हो, जीवन भनेको तपाईँको के हो भने जिउने हो क्या। जीवन भनेको रस हो। तर हामीलाई चाहिँ जीवनलाई चाहिँ हर्मोन बनाइसक्यो क्या मान्छेहरूले।
हर्मोन भनेको कस्तो भने अब बाहिरबाट के अब एउटा ए टेन्सन भयो भन्ने छ, रक्सी खान्छ यो, अनि हर्मोन बढाएको छ, अर्कै भएको छ, कसैले चुरोट खाछ होइन। तर जीवनको वास्तविक रस चाहिँ मान्छेले लिन जानेको छैन। मलाई कलाकारितामा रस छ, किनभने म यसमा जीवन जसरी नै गर्छु। म कुनै रोल गर्न जाँदाखेरि मलाई त्योले कुनै फरक पार्दैन। म एउटा चाहिँ मैले पूर्व जन्ममा फेरि एउटा यो जन्म लिनु पर्थ्यो होला, यो जन्म मैले पार गरेँ, अब फेरि त्यो दुःख बेहोर्नु पर्दैन मलाई भनेर गर्छु क्या म। मलाई त्यसमा म आनन्द खोज्छु। ऊ त प्रेजेन्ट मोमेन्ट क्या, जेसुकै होस्, चाहे डाइरेक्टरले स्ट्रेस दिने काम नै किन, ए ठिकै छ नि त यो हो भने मलाई जति चिज जति फ्रेम दिइन्छ, डायलग दियो भने बोलेर अभिनय गर्ने, नदियो भने नबोलेर अभिनय गर्ने होइन। मेरो सीमा जति छ, जति टाइमिङ फ्रेमिङ छ, त्यतिभित्र आफूलाई चाहिँ एडजस्ट गर्न चाहिँ मैले आफूलाई एडप्ट गर्ने। किनभने मैले सिकेको कुराहरू धेरै थियो होला, मेरो दिमागमा ब्रेनमा चाहिँ धेरै चिज आउँथ्यो होला, तर त्यो आएका कुराहरूलाई मैले नर्मल रूपमा छोडिदिएँ क्या। त्यसरी चाहिँ म अगाडि बढ्दै गएँ।
पक्कै पनि जीवनमा भोकभोकै सुतेका क्षणहरू आए तपाईँको जीवनमा सङ्घर्ष गर्दै गर्दा
म जति दिन भोको सुतेँ त्यति दिन मेरो आयु बढ्यो। किनभने तपाईँ एक दिन पनि त्यो भोकै सुत्नुभयो, भोकै गर्नुभयो भने मान्नुहोस् त्यति दिन तपाईँको आयु बढ्छ। त्यस कारण म त्यसलाई त्यो विगतलाई त्यसरी त्यसलाई म सङ्घर्ष दुःखै भन्दिनँ क्या। त्यो त एउटा आफूलाई बनाउने एउटा अवसर हो, किनभने सुनलाई पनि नकुटिकन नगालिकन सुन बन्दैन नि त। त्यस कारण ती सबै मलाई राम्रा बनाउने क्षणहरू थिए, जसलाई म सेल्युट गर्छु, धन्यवाद दिन्छु, जसले मलाई दुःख उनीहरूको भाषामा दुःख होला तर मेरो भाषामा त्यो साधना थियो।
त्यसरी लिनुहुन्थ्यो तपाईँले।
हजुर
तर पनि तपाईँले भनेअनुसार तपाईँलाई मान्छे बनाउनको लागि, तपाईँलाई भनौँ न रामबाबु रेग्मी बनाउनको लागि, तपाईँलाई चाहिँ निखार्नको लागि र तिखार्नका लागि चाहिँ ती खालका दुःखहरू, ती खालका मान्छेहरूको चाहिँ भनौँ न अलिकति पछाडिबाट अझै खुट्टा तान्न खोज्ने मान्छेहरूको हामी पनि नभएको चाहिँ हो।
होइन, त्यो इभन भनौँ न मसँग गर्नेहरूले जसले खुट्टा तान्नै गए नि, मैले खुट्टा छोडिदिएँ कि, म एकचोटि लडिदिएँ, सुत्दिएँ, सुतेपछि उनीहरू अगाडि जान्छन् नि, अनि म आनन्दले हिँड्नु पाउँछु। म आफ्नो तालले आनन्दले हिँड्छु क्या, उनीहरूसँग मलाई कुनै कम्पिटिसन गर्नु नै छैन। किनभने म कलाको लागि मैले जति स्पेस हो म त्यति, किनभने जस्तो कालीले पनि त आउँदाखेरि शिवले फाटा सुत्दिएपछि त्यो इमोसन्समा चाहिँ त्यो ए ल मैले गरेछु भन्ने एउटा त्यो छ नि हाम्रो कहावत। म उनीहरूको इमोसन्समा लाई बुद्धिले कन्ट्रोल गर्नै सक्दिनँ कि। जो मान्छेसँग एउटा त्यो वेब आएको छ जुन त्यो चाहिँ नेचुरल पनि हो, त्यो नेचरको नियम बिचरा तिनीहरूलाई के थाहा छ र। त्यसले गर्दाखेरि मलाई त आफ्नो बहावमा बहनु छ, आफ्नो जीवन जिउनु छ।
त्यस अध्यात्ममा अलिक धेरै विश्वास गर्ने मान्छे मध्ये तपाईँ हो।
अध्यात्ममा विश्वास भन्दा पनि म आध्यात्मिक हुँ। म जीवनमा विश्वास गर्छु, म प्रकृतिमा विश्वास गर्छु, प्रकृति नै अध्यात्म हो मेरो लागि। भनेको तपाईँले भनेको धर्म भन्ने होइन क्या, धर्म संस्कृतिमा म त्यति धेरै जाँदिनँ, किनभने यहाँ बाइबल छ, कुरान छ, अनि त्यसपछि गीता छ, अथवा हिन्दू धर्मग्रन्थ छन्, बुद्धको अर्कै छ, त्यसले फरक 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 चिज भनिरहेछ नि त। तर प्रकृतिको नियम त जहाँ पनि एउटै हुन्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने जीवन एउटा चक्र हो।
यस अरबौँको ज्यानभित्र यो बाँकी जति प्रकृतिमा हामी खेलाउँछौँ सबै हामीलाई खेलाउन मात्रै हुन्।
जा
तपाईँ अरू सबै चिजलाई
यसलाई यसरी बुझौँ, तपाईँले भनेको कुरामा सही थाप्दै यसरी बुझौँ कि तपाईँलाई चाहे रात परोस् चाहे दिन होस्, तपाईँ एउटै साइकोलोजीमा एउटै किसिमले तपाईँलाई सुखले पनि धेरै मत्याएन, तपाईँलाई के अरे फरक पारेन, दुःखले पनि फरक पारेन भने चाहिँ तपाईँले वास्तविक जीवन जिउँदै हुनुहुन्छ होइन। म दुःखमा एकदम धेरै आत्तिने पनि भएन, सुखमा मात्तिने पनि भएन, म मेरो जीवन जिइरहेको छु आनन्द तालले।
पक्कै पनि जीवनमा एकदमै धेरै चित्त दुखेर रोएको क्षणहरू छन् जीवनमा तपाईँ।
यतिखेर चित्त दुखेको छैन मलाई, त्यो कुनै समयमा थियो भने काटिसक्यो क्या मेरो साधनाले गर्दाखेरि।
जस हामी दर्शकलाई अलिकति तपाईँको आम अडियन्सले पनि उहाँको जीवनमा यस्तो पनि भोगेर आउनु भएको छ भन्ने तपाईँको मन, तपाईँलाई त जहाँसम्म मैले तपाईँलाई अध्ययन गर्दाखेरि पनि तपाईँलाई यदि त्यो मान्छेले चित्त दुखायो भने पनि तपाईँले त्यहाँबाट केही कुरा सिकिसक्नुभयो मलाई जहाँसम्म लाग्छ।
अनि यस्तो हुन्छ, हेर्नुहोस् यस्तो हो, जसले चित्त दुखाए दुखाएको बेलामै त्यो सकिसक्यो क्या, अब त्यो मनमा प्रिन्ट भएर मेरो बसेको छैन।
त्यो कि थिएन?
मलाई चाहिँ बाहिर संसारले जसलाई शत्रु भन्छ उनीहरू मेरो लागि शत्रु नै होइनन्। उनीहरूले एउटा स्टेपमा मलाई एउटा चिज सिकाउन आएका थिए, जीवनको एउटा उसमा सिकाए गए, अब फेरि अर्कोले सिकाउन आउलान्, क्युमा आउलान्, तिनले सिकाउँछन् जान्छन्, that's fine होइन। किनभने यो संसार यस्तो चिज छ, यस्तो सुन्दर चिज छ नि संसार भनेको। यहाँ हामीलाई जन्माउने मान्छे पनि यही छ, हामीलाई हुर्काउने मान्छे पनि यही छ, हामीलाई माया गर्ने पनि यही छ, हामीलाई रिस उठाउने पनि यही छ, हामीलाई मार्ने मान्छे पनि यही छ। त्यसकारण यो त चक्र हो, एउटा एउटा टाइममा हुन्छ, उनीहरूले आफ्नो आफ्नो कर्म गर्न आइरहेको हुन्छ, गर्छन्, that's fine.
बडो एकदमै तपाईँबाट धेरै कुराहरू सिक्न सकिन्छ मान्छेले होइन। जस हाम्रो गुरुजीको भक्त, गुरुजीको चेला, अझै आध्यात्मिक एकजना चाहिँ पनि हो तपाईँ भन्दाखेरि मान्छेहरूले यहाँबाट धेरै कुराहरू पनि सिक्न सक्छ। विशेष त जीवनमा एकदमै धेरै खुसी भएर मुस्कुराएको क्षण सम्झिँदा केलाई सम्झिनुहुन्छ?
अनि त्यसो सम्झिन पर्ने त्यसो हुनै छैन। म अब अहिले यतिखेर म खुसी भइरहेको छु, म यही चिज सम्झिरहेको छु। मलाई त्यस्तो मनमा प्रिन्ट परेको हुन्छ नि, त्यो चिज चाहिँ अब यस्तो खुसी भएर एकदम अहिले म खुसी छु। मैले अहिले म दुखी, अहिले म त्यो बेलामा चाहिँ खुसी थिएँ भन्नुको मतलब म अहिले दुखी छु भन्नु हो नि त होइन। अब अहिले मलाई दुखी भएको छैन।
अब यो कुराहरू गरिरहँदाखेरि तपाईँ अलिकति आध्यात्मिक पाटोलाई पनि आफ्नो जीवन सँगसँगै लिएर गइरहँदाखेरि त्यो चिज बुझिरहँदाखेरि चाहिँ तपाईँले जुठेमा अभिनय गर्नुहुन्छ। जुठेमा तपाईँले त मानव जाति के हो भनेर राम्रो अध्ययन गर्नुभएको छ मलाई जहाँसम्म लाग्छ। र जुठेमा तपाईँलाई दलित समुदायको एकजना पात्रको रूपमा तपाईँलाई त्यहाँ प्रस्तुत गरिएको छ। अब अहिले तपाईँलाई मलाई जहाँसम्म लाग्छ कला यात्रामै रहिरहँदाखेरि हुन त तपाईँले नाट्य क्षेत्रमा, नाटकमा, पर्दामा पनि त्यो अभिनय, त्यो चाहिँ एउटा अभिनेता जसरी तपाईँले अभिनय गरिरहनु भएको छ, त्यो चिजले जुठेमा जुन दलित भूमिकामा गरिरहनु भएको छ त्यसले वास्तविक समाजलाई चाहिँ कतिको तपाईँलाई आफूलाई चाहिँ कतिको अप्ठ्यारो बनाइरहेको छ। अहिले हिँड्दा मैले कता कता सुन्ने गर्छु त्यहाँको त्यहाँ चाहिँ एउटा दलित पात्रमा देखाइएपछि तपाईँलाई घरभित्र छिर्न नदिनेदेखिबाट लिएर होइन, तपाईँले त्यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न, त्यो चिजहरू कतिको छन्?
सुटिङ हुँदै जाँदाखेरि होइन, एक दिन म फास्टिङ बस्छु, म सोमबार फास्टिङको दिन थियो, म एकदमै त्यो ठ्याक्क गर्दाखेरि एक ठाउँमा म ठ्याक्क गएर बसेँ। अनि बस्दाखेरि त्यो ठाउँ चाहिँ उहाँले पूजा गरिराख्ने एकदम पवित्र ठाउँ रहेछ कि। अनि मलाई त उहाँले स्क्रिनमा दलित देख्नु भएको, यहाँ नबस्नु भनेर एकजना आमाले मलाई तान्न जानुभएको थियो। अनि त्यसपछि त्यो ठाउँमा ऊर्जा छ भन्ने मलाई थाहा थियो, मैले आफ्नो बोधले काम गरेको थियो। म त्यस्तै ठाउँमा जोडिन्छु फास्टिङ बसेको दिनमा, किनभने त्यो ऊर्जाले जोड्छ। अनि पछि मैले आमालाई भने, आमा तपाईँलाई त्यो टेलिभिजनमा त्यसरी देख्दाखेरि तपाईँको मनमा पिन पऱ्यो होला, तर म चाहिँ यतिखेर चाहिँ शिवको भक्त हो, म व्रत बसेको छु, गर्दाखेरि कहाँ हुन्छ यहाँ तानिएर म यहाँ आइपुगेँ भनेको, ए हो बाबु ल ठिक छ बस्नु भन्नुभयो। त्यो एउटा अनुभव चाहिँ छ। तर कतिले त्यो बनाइरहेको कुनै कुनै साइकोलोजीहरू म देख्छु, तर त्यसले मलाई कुनै पनि फरक पार्दैन, मलाई चित्त दुखाइ केही पनि हुँदैन।
जातीयता, दलित, बाहुन यावत चिजहरू छन् नि जसले गाँजेको छ नि नेपाललाई, कसरी लिनुहुन्छ तपाईँले?
यो भनेको एउटा शासक वर्गहरूले एउटा समयको कालखण्डमा एउटा कर्म गर्नको लागि बनाइएको एउटा चाहिँ सम्प्रदाय हो कि। किनभने म चाहिँ कसरी लिन्छु भने अहिलेको जुन कथित दलित भनिन्छ उनीहरू चाहिँ त्यो बेलामा एकदम सिपयुक्त, सिपले भरिपूर्ण मानिसहरू थिए। त्यसले गर्दाखेरि के भने उनीहरूले चाहिँ अब तिमीहरूले काम गर्नु पर्दैन है, बरु हामी सबैजनाले तिमीलाई दिन्छौँ, यो सिप चाहिँ हामी सबैलाई दिया है, बरु हामी माना गरेर दिन्छौँ भनेर एउटा समयको कालखण्डमा त बसेपछि के भयो त भन्दाखेरि अब त्यो सुन बनाउने सुनारले होइन, त्यो उसको त्यो काम शिल्प जानेको त अरू समुदायका मान्छेहरू त हुँदैन थिए, त्यो नभएपछि बरु होइन हामी हाम्रै समुदायको बिहा गर्छौँ भनेर त्यसरी चाहिँ चलन चल्दै गयो। अनि एउटा समयको कालखण्ड त्यो हुँदै गएपछि त्यो बेलामा त उनीहरू हिट राम्रा मान्छे थिए। अनि त्यो चाहिँ अर्को समयको कालखण्डमा अरू पुस्ताहरू आउँदाखेरि उनीहरूले चाहिँ त्यो चाहिँ उनीहरूको आफ्नो स्ट्रेस, आफूभित्र भएको त्यो कलुषितपनलाई चाहिँ त्यो सम्प्रदायमा पोखे के। किन मान्छे मान्छे त एउटै थिए नि त एउटा समयमा जन्मिँदाखेरि गर्दाखेरि होइन, एउटै ऋषिका सन्तानहरू, एउटै उहरू होइन हामी। त्यसले गर्दाखेरि उनीहरूलाई पढ्न नदिने, वेदहरू उहरू चाहिँ बाहुनले मात्रै पढ्नुपर्छ भन्ने होइन, अरूले पढ्न नदिने भनेको त्यो एक किसिमको कस्तो भने उनीहरू चाहिँ ठुला मान्छे नबनुन् भनेर एउटा सम्प्रदायले गरेको एउटा थिचोमिचो, ज्ञानको थिचोमिचो मात्रै हो जस्तो लाग्छ मलाई। अनि यदि अर्कोले गएर अर्कोतिर गइहाल्यो भने तेरो जात गयो भनेर भन्ने, यदि जात चाहिँ ठुलो जातसँग बिहा गर्दाखेरि चाहिँ जात बढ्ने सिस्टम गरिदिएको थियो भने अहिले सायद सबै धेरै बाहुन हुन्थ्यो होला यहाँनिर होइन। त्यसले गर्दाखेरि त्यो एउटा उनीहरूले एउटा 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 समयका शासकहरूले जसले समाजमा चाहिँ गर्थे, तिनवटा कुरा भनौँ, पण्डित, व्यापारी र नेता, यी तिनजना शासकवर्ग भन्छु म, उहाँहरूले जे नियम लगाउनु भयो त्यसैको परिणाम हो यो। अन्ततोगत म त के भन्छु भने मानव एउटा मात्रै जात छ, कुनै उ छैन। अब मैले गरेको चरित्र त के थियो भने एउटा समयको कालखण्डमा भएका कुराहरूलाई हेरेर सेल्फ थेरापी के मान्छेहरूमा यो यस्तो थियो, योबाट हामी निस्केको छौँ भन्ने किसिमको अब स्टोरीले त्यो प्याटर्नमा पनि जाँदैछ अब, किनभने अलिक लामो सिरियल जानुपर्ने कारणले गर्दा हामी अलिक पुरानै कुराहरू खोतल्दै गइराखेका छौँ। त्यसले गर्दा मलाई के लाग्छ भने जुठे एउटा समाज परिवर्तन गर्ने टर्निङ पोइन्ट हो, हुनसक्छ होइन। त्यसले गर्दाखेरि किनभने अहिले अब धेरैले यही टाइपको सिरियलहरू बनाउनलाई पनि कतिले चाहिँ प्रयास पनि गरिराख्नु भएको छ, यो एकदम सकारात्मक कुरा हो होइन। किनभने म के देख्छु भने केही वर्गहरूमा आफ्नो स्ट्रेसहरू पुस्तौँदेखि छ क्या, जिनमा पनि छ, कसैले यसलाई अतिवादको रूपमा पनि लिन सक्नुहुन्छ, तर त्यो होइन। अब म के भन्छु भने हिजोको मेरो बाउको पुस्ता, हजुरबाउको पुस्ताले तिमीहरूलाई हेप्यो भने आऊ आज हातेमालो गरौँ, साथी भएर उ गरौँ भनेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। हामी मानव जातिको लागि समस्या होइन, समाधान बन्नुपर्छ।
मैले तपाईँलाई धेरै धेरै धन्यवाद छ र विशेष गरी जुठे विशेष पनि कुराकानी भयो होइन, जातीयताका कुराहरू पनि रहे। खास मानव जाति भनेको त्यही एउटा मानव जाति हो, अरू केही पनि होइन। यो सबै तपाईँले भनेअनुसार त्यो बेलाको थिचोमिचोमा राखेको केही शासकवर्गहरूले राखेको भन्ने कुराहरूमा 100% 200% यो सत्यता नै हो, सबैजनाले मानेको कुरा। र विशेष त जुठेमा एकदमै धेरै चर्चामा पनि हुनुहुन्छ होइन, धेरै एउटा दलित जातिको एउटा समस्यालाई पनि त्यहाँ देखाइएको छ र समस्याको समाधान पनि गर्न खोजिएको छ। यी सबै चिजहरू अन्त्यमा छौँ। तपाईँलाई माया गर्ने धेरै दर्शक हुनुहुन्छ, यति लामो समयदेखि कला क्षेत्रमा हुनुहुन्छ, नाट्य क्षेत्रलाई तपाईँले एउटा चाहिँ व्यावसायिक भएर पनि हामी यसरी जीवन जिउन सकिन्छ भनेर तपाईँले आफ्नै पनि अघि कति साथीहरूले चाहिँ नाटकबाट बाँच्न सकिन्छ त भन्दाखेरि तपाईँलाई नै उदाहरण दिन्थे भन्दाखेरि लगभग त्यो एउटा इस्टाब्लिस पनि गर्न मद्दत गरिदिनु भएको छ होइन। नाटक आफै लेख्नु पनि हुनुहुन्छ, आफै अभिनय पनि गर्नुहुन्छ, डिरेक्सन पनि आफै गर्नुहुन्छ होइन। के भन्नुहुन्छ, धेरै दर्शकले मन पराउनु भएको छ पछिल्लो समय आम अडियन्सलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
म के भन्न चाहन्छु भने दर्शकहरूले मन पराउनुहुन्छ, तर अहिले हामीले जस्तो सिरियलहरू बनाइरहेछौँ नि, जुन चिजहरू मन पराइरहनु भएको छ दर्शकले, अब दर्शकहरू केही समयपछि योभन्दा माथि उठ्नुहुन्छ र उठ्नै पर्छ। किनभने अहिलेको दर्शकहरूमा के फाटाफुटा त्यो चिजहरू त्यस्तो किसिमको कमेन्टहरू पनि म देख्छु क्या, त्यो भनेको दर्शकहरू जागिसके। अब कस्तो किसिमको चाहिँ ऊ चाहिन्छ भनेर अब फेरि जसरी चाहिँ लुटले एउटा प्याटर्न चेन्ज गरेको थियो, त्यसरी नै अब एउटा प्याटर्न चेन्ज हुने समय आएको छ कि जस्तो लाग्छ मलाई, दर्शकहरूको अपेक्षाहरू हेर्दाखेरि होइन। र त्यो किसिमको जागरुकता चाहिँ म दर्शकहरूमा धेरै देख्छु क्या, देख्छु म कहिलेकाहीँ टिकटकमा, कहिलेकाहीँ उसमा कुराकानी गर्दाखेरि पनि त्यो चिज पाउँछु म। त्यसले गर्दाखेरि के भने यो युग भनेको प्रविधिको युग हो, जहाँ चाहिँ हामी एकदमै एकैचोटि धेरै मानिसहरूसँग अन्तर्क्रिया गर्न सक्छौँ, आफ्ना कुराहरू पुर्याउन सक्छौँ होइन। हिजो चाहिँ बुद्धले आफ्नो ज्ञान बाँड्दाखेरि 10 जनालाई बाँड्थ्यो होला कि, तर अहिले यहाँ मैले हेर्दाखेरि बोल्दाखेरि एकैचोटि लाखौँजनाले चाहिँ कहाँ चाहिँ पुग्न सक्छ। त्यसले गर्दा यो एकदम सुन्दर युगमा कलाको महत्त्व झन् धेरै छ, किनभने परिवर्तन गर्नको लागि साँच्चै कलाकारिता कस्तो हुनुपर्छ भन्ने किसिमको प्याटर्नको कलाकारिताहरू अब आउन सुरु गर्छ भन्ने लाग्छ मलाई चाहिँ।
कोही पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अन्त्यमा छौँ हामी, अन्त्यमा जुठेसँगको अन्तर्क्रिया, जुठेलाई केही भन्नु पऱ्यो भने यहाँको अभिनय मार्फत हाम्रो आम अडियन्सले पनि अन्त्यमा एउटा अभिनय चाहिँ गर्न लाभ हुन्थ्यो भन्ने पनि जिज्ञासा हुनसक्छ। त्यो जिज्ञासालाई पनि किन जिज्ञासु बनाउनु दिउँ, त्यसलाई पनि देखाइदिइहालौँ। जुठेलाई के भन्नुहुन्छ तपाईँको अभिनय मार्फत उहाँलाई?
हेर्छु थियो, तर हामी सधैँ थिचेर बस्ने पनि होइन। अब जुन गीतलाई बिहा गर्ने सधैँ त्यसले हली मात्रै बनाएर किन राख्नु हामीलाई, ज्वाइँ पनि त बनाउनुहुन्छ नि कहिलेकाहीँ। यिनीहरूको यो कुरा छ नि, हिजो यस्तो उस्तो भन्ने कुरा छाडिदिए, मन जोडिएको छ भने गर, यति भन्न चाहेँ मैले।
त्यो उपल्लो जाति भनिने जिम्मल नामको एउटा उपल्लो वर्गले के जुन कि देला नि त, के लाग्छ तपाईँलाई?
मलाई कस्तो लाग्छ भने अब अलिकति दर्शक कमेन्टहरू हेर्दाखेरि दिनेहरू पनि फाटाफुट्टा देखिन थालिसकेका छन्, तर जुठे जस्तो जुठेमा जे हुन्छ त्यो हाम्रो समाजमा अझै छ। त्यो चिज परिवर्तन हुनलाई एउटा पुस्ता पछि अर्को पुस्ताले मात्रै परिवर्तन गर्न सक्छ कतिपय कुराहरू, किनभने उनीहरूको जिनमै त्यही चिज छ कि त्यही किसिमको पूर्वधारणा छ। उनीहरूलाई त्यो धेरै स्ट्रेस दिएर, उनीहरूलाई टेन्सन दिएर उनीहरू जीवनमा चाहिँ एकदम बेखुसी बनाउनु पनि हाम्रो ऊ होइन भन्नुपर्छ, मैले मोटिभ होइन, किनभने दुवैलाई, उनीहरूलाई पनि खुसी बनाउनु पऱ्यो, उनीहरूलाई पनि खुसी बनाउनु पऱ्यो। यहाँ एउटा वर्गलाई उचालेर फेरि अर्को वर्गलाई थिच्ने भन्ने त होइन नि त, किनभने दुइटै वर्गलाई चाहिँ जागरुक बनाउने हो। जागरुक भएपछि चाहिँ उनीहरूले बुझ्छन् नि। अहिलेसम्म समस्या भएको भनेको समझदार नभएर एउटा वर्गले अर्को वर्गको कुरै बुझेन क्या, भन्नुभयो नि, त्यसले गर्दा समस्या भएको। यहाँ एकले अर्काको कुरा बुझ्ने हो, समझदार हुने हो भने यहाँ समस्या छैन।
ओके, धेरै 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 धन्यवाद छ यहाँलाई, विशेष महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँहरू सबैलाई।